यस्ता 13वटा भनाइहरू अवश्य सुन्नुहोस् त्यति बेला जब तपाईलाई म कहाँ हराएँ अथवा के भइरहेको छ भनेर प्रश्नहरूको उत्तर हुँदै हुँदैन। कहिलेकाहीँ जिन्दगी त हो, कहाँ हराए जस्तो, के नमिले जस्तो महसुस हुन्छ। कति निर्णय लिनुपर्ने हुन्छ, कति जिम्मेवारीहरू पूरा गर्नुपर्ने हुन्छ, कति कुराहरू सोचिएको हुन्छ, तर दिमागमा कहिलेकाहीँ ब्ल्याङ्क भइन्छ, केही कुरो सोच्नै सक्दैन दिमागले। त्यतिखेर मान्छेले प्रश्नको उत्तर चाहन्छन्, तर उत्तर त समयले मात्रै दिने हो। कहिले तपाईँलाई त्यस्तो महसुस भएको छ, के भइरहेको छ जिन्दगीमा थाहै छैन, बाटो बिराए जस्तो अथवा सही बाटो हो होइन अन्कनाए जस्तो, दुविधा भए जस्तो। त्यस्तो बेलामा तपाईँलाई चाहिने यस्ता भनाइहरू म भन्न चाहन्छु जसले तपाईँलाई अझ स्पष्ट सोच्न, सायद सही मार्ग दर्शाउन सहयोग गर्नेछ। नम्बर 1, जहिले सम्झनुहोस् अहिलेको यो पल, यो अवस्था अन्तिम अवस्था वा अन्तिम लक्ष्य होइन। उत्कृष्ट कुरो त आउन नै बाँकी छ। त्यतिन्जेल बस लामो सास फेर्नुहोस्, जीवन जस्तो आउँछ लड्नुहोस्, अनि एक दिन यस्तो आउँछ तपाईँले सोचेभन्दा पनि उत्कृष्ट पल पक्का पक्का आउँछ। नम्बर 2, कहिलेकाहीँ जीवनमा अकल्पनीय, विशेष गरेर नकारात्मक कुराहरू घटित हुन्छन् र ती कुराले त्यसपछि डाइरेक्ट हामीलाई यस्तो पथमा लगिदिन्छन् जसले हामीलाई उत्कृष्ट कुरा घटित गराउँछ। त्यस्तो अहिले भएको छ तपाईँलाई, जो सुनिरहनु भएको छ, त्यस्तो अनुभव गर्नुभएको छ भने लेख्नुहोला के भएको थियो भनेर, अरूलाई पनि पढेर अझ विश्वास बढ्न सक्छ। भविष्यमा के लेखिएको छ हामीलाई थाहै हुँदैन नि। जब जीवनमा अप्ठ्यारो परिरहेको हुन्छ हामी सोच्दै सोच्दैनौँ भविष्यमा यसले आफूलाई कति राम्रो गर्न सक्छ भनेर। ठूलो आँधी तुफान पछि कसरी आकाश सफा हुन्छ, अर्कै खालको चमक छाउँछ वातावरणमा। सो कहिलेकाहीँ आफ्नो जीवनमा पनि त्यस्तै हुन सक्छ। नम्बर 3, यदि तपाईँलाई आफू अहिले जहाँ हुनुहुन्छ त्यो मन परेको छैन भने मुभ, त्यहाँबाट हटिदिनुहोस्, हिँडिदिनुहोस्। तपाईँ रुख त होइन नि, रुखलाई पो जरा हालिसकेको हुन्छ, काट्नै पर्ने हुन्छ। मान्छे हो नि त तपाईँ, तपाईँको जिन्दगी हो नि त, चाहे अनुरूप कन्ट्रोल गर्न सक्नुहुन्छ नि त। मनले जे भन्छ त्यो सुन्नुहोस् र अर्को अध्याय सुरु गर्नुहोस्। नम्बर 4, तपाईँ आफ्नो जीवनको अर्को अध्याय सुरु गर्न सक्नुहुन्न यदि तपाईँ पुराना अध्यायहरू नै पढिरहनुहुन्छ भनेदेखि। जे भयो सकि त गयो, अब नयाँ सुरुवात गर्न पुराना कुराहरूलाई बन्द गर्न पर्यो। नम्बर 5, यदि त्यो ढोका खुल्दैन भने त्यो ढोका तपाईँको ढोका नै नहुन सक्छ। कहिलेकाहीँ तपाईँ ढकढकाएको ढकढकै हुनुहुन्छ, ढोकै खुल्दैन, अनि किन यस्तो भयो भनेर एकदम गुमनाम जस्तो, दुविधा जस्तो। साइड लाग्नुहोस्, नयाँ बाटो पत्ता लगाउनुहोस्, समय लिनुहोस्, नहतारिनुहोस्, तर बाटो परिवर्तन गर्ने अर्को ढोका ढकढक्याउने बेला आइसक्यो। नम्बर 6, कहिलेकाहीँ तपाईँ त्यो ठाउँबाट बाहिर निस्कनुहोस्, ताजा हावाको साथमा संसारलाई हेर्ने प्रयत्न गर्नुहोस् र आफूलाई सम्झाउनुहोस् तपाईँ को हो र तपाईँ कहाँ जान चाहनुहुन्छ। ताजा हावामा बसेर सास लिँदाखेरि दिमागले अर्कै काम गर्छ। त्यतिखेर तपाईँले आफूलाई सम्झाउनु पर्ने हुन्छ, म को हुँ, म के चाहन्छु, म कहाँ जान चाहन्छु। कहिलेकाहीँ त्यत्तिकै ताजा हावामा बाहिर हिँड्नुभयो भने पनि तपाईँले धेरै प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। नम्बर 7, कहिलेकाहीँ तपाईँले सानो बच्चासँग, 2 वर्ष, 3 वर्ष, 4 वर्षको बच्चासँग कुराकानी गर्नुपर्ने हुन्छ जीवन के हो बुझ्नको लागि। बाल्यकालमा मान्छेलाई के पनि त मतलब हुँदैन नि, उसलाई रिस, राग, ईर्ष्या, दुश्मनी जस्ता भाव के पनि पत्तै हुँदैन। बिस्तारै ठुलो हुँदै गएपछि त्यस्ता भावहरू उसले समाजबाट, वरिपरिबाट सिक्दै जाने हो अनि झन्झन जीवनलाई अप्ठ्यारो बनाउने हो मानवले बिस्तारै बिस्तारै। तर सानो बच्चासँग कुराकानी गर्यो भने आफूलाई अझै कुराहरू क्लियर हुन्छ जिन्दगीको बारेमा, अझै आफूलाई सुखद अनुभूति हुन सक्छ। नम्बर 8, अङ्ग्रेजी दुईटा शब्दहरू लिसन एन्ड साइलेन्ट, उस्तै उस्तै अक्षरहरू छन्। LISTEN listen, SILENT silent, उस्तै अक्षर छन्, बस शब्द फरक फरक हुन्, तर गहिरिएर सोच्ने हो भने एउटै अर्थ लाग्छ। मतलब जुन कुरो तपाईँ साइलेन्समा बसेर, शान्त भएर बसेर सुन्नुहुन्छ नि, त्यो कुरालाई ध्यान दिनुहोस्, धेरै प्रश्नको जवाफ त्यहीँ आउन सक्छ। नम्बर 9, कहिलेकाहीँ सोच्न बन्द गरौँ र मनले जे भन्छ त्यही पछ्याउँ। धेरै सोच्यो भने पनि दिमाग ह्याङ मात्रै हुने हो, सोचाइको त कुनै अन्त्य नै छैन नि। त्यसैले बढी सोच्ने भन्दा पनि मनले के भन्छ त्यो बाटो पछ्याउने बेला आयो कि सायद। नम्बर 10, जहिले पनि अघि बढ्नको लागि एकदम स्पष्ट बाटो देख्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ एकपछि अर्को कदम लिँदा लिँदै झन स्पष्ट झन स्पष्ट हुँदै गइन्छ। बस अघि बढ्न नछोडौँ। 11, हरेक दिन चमत्कार हुन्छ भन्ने कुरामा विश्वास गर्न बन्द नगरौँ। चमत्कार हरेक पल्ट हुन्छ, चमत्कार भइरहन्छ। तपाईँ पनि आफ्नो लक्ष्यमा अघि बढिरहनु भयो भने तत्कालै वा रातारात नहोला, तर चमत्कार अवश्य हुन्छ। निश्चल मनले लागिरहनुहोस्। नम्बर 12, जसरी कुनै पनि राम्रो कुरा घट्छ कुनै एउटा राम्रो कारणले, त्यस्तै नराम्रो कुरा पनि घटित भएको हुन सक्छ र त्यसमा पनि कुनै एउटा कारण भएको हुन सक्छ। त्यसैले जे हुन्छ वा जे भयो त्यसमा एउटा कारण हुन्छ। त्यसलाई बुझ्नुभयो भने त्यसले तपाईँलाई सही मार्गमा लग्न सक्छ। र अन्त्यमा नम्बर 13, तपाईँ आफ्नो जीवनको अर्को अध्याय तबसम्म सुरु गर्न सक्नुहुन्न जबसम्म तपाईँले आफ्ना पुराना अध्यायहरूलाई बन्द गरेर गुड बाई भन्नुहुन्न। जीवन परिवर्तन गर्न चाहनुहुन्छ, नयाँ बनाउन चाहनुहुन्छ भने पुरानालाई नमस्कार वा बाई बाई र त्यसपछि अघि बढ्न पर्यो। त्यसैले जब पनि तपाईँलाई जीवनमा कहीँ हराए जस्तो, गुमाए जस्तो, अन्कनाए जस्तो महसुस हुन्छ, तब यी भनाइहरू सुन्न फेरि आउनुहोला, राम्रोसँग सोच्नुहोला अनि हेर्नुहोस् जिन्दगी आफै कसरी परिवर्तन हुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। कुन चाहिँ तपाईँलाई एकदम मन पर्यो तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्नेछ। Till then, all the best.